नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
निर्वाचन प्रणालीमा दलहरू बेखबर नबनुन्, यही लक्ष्यका साथ निर्वाचन आयोगले राजनीतिक दलहरूलाई जानकारी गराउँदैछ। दुई किसिमको निर्वाचन प्रणालीबाट राष्ट्रिय सभा निर्वाचन हुनेछ। पहिलो एकल संक्रमणीय र दोस्रो बहुमतीय प्रणालीको अवधारणा रहेको छ। खुल्लामा एकल संक्रमणीय र आरक्षणमा बहुमतीय अवधारणा लागू हुने विषयलाई आयोगले स्पष्ट पार्दै आएको छ। नयाँ सरकार गठनको बाटोमा अवरोध बनेको राष्ट्रिय सभा निर्वाचन आवश्यक छ। यसका लागि आयोगको तयारी मात्र पर्याप्त हुँदैन।
दलहरू पनि तयारीलाई तीव्र बनाउन आवश्यक छ। यही सन्देश निर्वाचन आयोगले दलहरूलाई दिएको छ। दलहरू पनि निर्वाचनको तयारीमा लागिसकेका छन्। अझ आफ्नो जोड घटाउमा समेत दलहरू तयारी अवस्थामा छन्। विवादरहित निर्वाचन सम्पन्न गराएर प्रतिनिधि सभा निर्वाचनको नतिजा सार्वजनिक गर्न हतार गर्दै गर्दा नयाँ सरकार गठन र मुलुकमा स्थिर राजनीतिको आश जनताले समेत गरेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रिय सभा निर्वाचनका लागि मतदाताको अन्तिम नामावली सार्वजनिक, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न दलहरूलाई निर्वाचन आयोगको आग्रह।
राष्ट्रिय सभा निर्वाचनमा मधेसी दलसँग तालमेल गर्ने वाम गठबन्धन र कंग्रेसको प्रयास असफल। संघीय फोरम र राजपा उम्मेद्वार टुङ्गो लगाउन छलफलमा।
हस्तान्तरणको चरणमा रहेको वर्तमान सरकार दीर्घकालीन निर्णय गर्न सक्रिय, दीर्घकालीन रूपमा असर पर्ने निर्णय नगर्न वाम गठबन्धनको चेतावनी।
नीतिगत निर्णयहरू गर्ने अथवा नियुक्ति गर्ने यो चाहिँ गर्नु हुँदैन।
पर्साको वीरगञ्जमा नेपाली सीमा अतिक्रमण भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर। नेपालको वास्तविक नक्सा विपरीत सीमा स्तम्भ गाडिएको दावी।
केन्द्रीय राजधानी काठमाडौँको विकासमा जनप्रतिनिधिहरूको उदासीनता, स्मार्ट सिटीको नारा दिने जनप्रतिनिधिहरूसँग विकास र समृद्धि खोज्दै काठमाडौँवासी।
जनतालाई सुलभ तरिकाले जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ।
ठगी धन्दामा सक्रिय नेपालका लागि सुजुकी कारको आधिकारिक विक्रेता अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई अझै कारवाही भएन। कारवाहीबाट उन्मुक्ति पाउनु रहस्यमय।
त्यसरी विभिन्न खालका कस्टहरू उहाँहरूले थप गर्नुहुन्छ भने त्यो ठगीको दायराभित्र पर्छ।
राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावको मारमा वार्षिक 50 अर्ब बजेट चाहिने आयोजनालाई 4 अर्ब मात्र।
नीतिगत रूपमा राज्यले बनाउने, ल रेल बनाउने कति चाहिन्छ यति दिने भन्ने हुनु।
र राष्ट्रिय जागृति क्लबलाई हराउँदै भारतको गरिफा स्पोर्टिङ क्लब इटहरी गोल्ड कपको सेमिफाइनलमा प्रवेश। गरिफाका टिस्से सुलासको गोल निर्णायक।
हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। नामावली माथिको उजुरी र दाबी विरोधमाथि छानबिन सकेर मंगलबार प्रदेश निर्वाचन कार्यालय मार्फत मतदाताको अन्तिम नामावली प्रकाशन गरेको हो। आइतबार मतदाताको प्रारम्भिक नामावली प्रकाशन गरेको आयोगले सोही दिन साँझ 5 बजेसम्म नामावलीमाथि दाबी विरोधको समय दिएको थियो। साथै प्रदेशका उच्च अदालतमा मतदान केन्द्र तोकेको आयोगले निर्वाचन अधिकृतको कार्यालय मार्फत उजुरीमाथि छानबिन गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आयोगले जारी गरेको मतदाता नावली अनुसार जम्मा 2056 जना मतदाता रहेका छन्, जसमध्ये 1506 जना स्थानीय तहका प्रमुख र उपप्रमुख हुन् भने 550 प्रदेश सभाका सांसद हुन्। राष्ट्रिय सभा सदस्य अन्तर्गत 24 गते हुने निर्वाचनमा 56 जना सदस्य निर्वाचित हुनेछन्। बाँकी 3 जना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान छ। निर्वाचन प्रक्रियाबाट चुनिने 56 सीटका लागि बुधबार उम्मेद्वारले मनोनयन दर्ता गराउने कार्यतालिका छ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका 1506 र 550 जना प्रदेशसभा सांसद गरी कुल 2056 जना मतदाता छन्।
राष्ट्रिय सभा निर्वाचनमा मधेसी दलसँग तालमेल गर्ने प्रयासमा वाम गठबन्धन र नेपाली कंग्रेस असफल भएका छन्। 2 नम्बर प्रदेशमा बहुमतको सरकार बनाउने हैसियतका संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीसँग चुनावी तालमेल गर्न वाम गठबन्धन र नेपाली कंग्रेस असफल भएका हुन्।
राष्ट्रिय सभा निर्वाचनमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीलाई आफ्नो पक्षमा पार्न वाम गठबन्धन र नेपाली कांग्रेसको प्रयास सफल हुन सकेन। राष्ट्रिय सभा निर्वाचनमा मधेसी दुई दलसँग सहकार्य गर्न नेपाली कांग्रेसले 7 दिन यता प्रयास गरिरहेको थियो। कांग्रेससँगको छलफलमा संघीय समाजवादी फोरम र राजपाले संयुक्त रूपमा राष्ट्रिय सभा निर्वाचनमा 5 सिट मागेका थिए, तर नेपाली कांग्रेस दुई मधेसी दललाई 5 सिट दिन तयार नभएपछि कांग्रेस र मधेसी दलको चुनावी तालमेल सफल हुन नसकेको हो। नेपाली कांग्रेस मधेसी दुई पार्टीलाई 4 सिट मात्र दिन तयार थियो, तर दुई मधेसी दलले कांग्रेसले दिएको 4 सिटमा चित्त बुझाउन सकेनन्। मधेसी दलसँग चुनावी तालमेल गर्ने प्रयासमा नेकपा एमाले र माओवादी सम्मिलित वाम गठबन्धन पनि सफल हुन सकेन। मधेसी दललाई विश्वस्त पार्न नसक्दा वाम गठबन्धन र मधेसी दलबीच पनि चुनावी तालमेल हुन नसकेको हो। दुई मधेसी दललाई राष्ट्रिय सभा निर्वाचनमा 4 सिट दिन वाम गठबन्धन तयार थिए। संघीय समाजवादी फोरम र राजपा पनि 4 सिटमा मान्न तयार भए, तर मधेसी दलले संविधान संशोधनका लागि समेत लिखित प्रतिबद्धता मागेपछि मधेसी र वाम गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनमा चुनावी तालमेल टर्यो, किनकि वाम गठबन्धन राष्ट्रिय सभा निर्वाचनकै सिट बाँडफाँडसँग संविधान संशोधनका लागि सम्झौता गर्न तयार भएन। त्यसैले वाम गठबन्धन र मधेसी दलबीच चुनावी तालमेल हुन नसकेको हो। यद्यपि बुधबार राष्ट्रिय सभा निर्वाचनको मनोनयन दर्ता गर्ने बेलासम्ममा दलहरूबीच सहमति हुन सक्ने सम्भावना भने जीवितै छ।
नेपाली कंग्रेस नेतृत्वको वर्तमान सरकार केही दिनमै बिदा हुँदैछ। अहिलेकै राजनीतिक समीकरण यथावत रहने हो भने कंग्रेस अबको 5 वर्षसम्म प्रतिपक्षी दल बन्नेछ। निर्वाचन सकिएपछि निर्वाचन गर्ने सरकार स्वाभाविक रूपमा काम चलाउ हुने प्रचलन छ। यस्तो सरकारले दीर्घकालीन असर पुर्याउने काम गर्न नहुने व्यावहारिक पक्ष पनि उस्तै रहन्छ। तर वर्तमान सरकार भने दीर्घकालीन असर पुर्याउने निर्णय गर्न तल्लीन रहेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट।
यतिबेला शेरबहादुर देउवा नेतृत्वको सरकारलाई दीर्घकालीन रूपमा असर पर्ने निर्णय गर्न भ्याइ नभ्याइरहेको छ। सरकारका मन्त्रीहरू अहिले आआफ्ना मन्त्रालय अन्तर्गतका रिक्त रहेका संस्थान, विभाग र समितिका प्रमुखहरूको नियुक्तिमा व्यस्त छन्। राष्ट्रिय सभा निर्वाचन लगत्तै सरकार छोड्नुपर्ने बाध्यता बोकेको देउवा सरकार व्यक्तिगत लाभका निर्णय गर्न तल्लीन रहेको भन्दै आलोचना सुरु भएको छ। आफ्ना लागि लाभ हुने निर्णय गराउन सक्रिय मन्त्रीहरूले मन्त्री परिषद बैठकमा ठाडो प्रस्ताव लान तछाड मछाड नै गर्ने गरेका छन्। कामचलाउको हैसियतमा पुगेको सरकारलाई दीर्घकालीन महत्वका निर्णय गराउन नदिनलाई मुख्य सचिवको ठूलो हात हुने तर्क पूर्व मुख्य सचिव विमल कोइरालाको रहेको छ।
मन्त्री परिषदलाई थाहा छ कि अब मेरो आयु धेरै छैन, म जाँदैछु भन्ने थाहा पाएपछि अलि दबाब हुन्छ अनि चाहिने नचाहिने निर्णयहरू गराउन खोज्छन्। त्यो स्वाभाविक प्रक्रिया पनि हो, त्यो दबाबलाई झेल्नुपर्छ। त्यत्तिखेरै मुख्य सचिवको परीक्षा हुन्छ।
वर्तमान सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको सदस्यमा होमकुमार श्रेष्ठलाई नियुक्ति गरेको छ। यसअघि प्राधिकरणको प्रबन्ध निर्देशकमा दिगम्बर झालाई पुनः नियुक्ति दिएको थियो। त्यसैगरी चलचित्र विकास बोर्डको अध्यक्ष, गुठी संस्थानका प्रमुख, घरेलु तथा साना उद्योग विकास समिति कार्यकारी निर्देशक पदमा समेत नियुक्ति दिएको छ। त्यसैगरी देउबा नेतृत्वको सरकारले न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष र गोर्खापत्र संस्थानको महाप्रबन्धक र सशस्त्र प्रहरी बलका 5 एआईजीको दरबन्दी समेत स्वीकृत गरेको छ। खानेपानी संस्थानको सञ्चालन समिति सदस्य, स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशक र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारी निर्देशकमा समेत नियुक्ति यसै सरकारले नै दिइसकेको छ। पूर्व मुख्य सचिव कोइरालाले भने यस्ता निर्णयहरू अस्वाभाविक प्रकृतिको रहेको बताउँछन्।
अहिलेका निर्णयहरूलाई स्वाभाविक भन्न मिल्दैन, ती अस्वाभाविकै निर्णय हुन्। किनभनेदेखि सरकार रहँदैन भन्ने थाहा पाउँदा पाउँदा नीतिगत निर्णयहरू गर्ने अथवा नियुक्ति गर्ने यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ त्यसलाई स्वाभाविक निर्णय चाहिँ भन्न मिल्दैन।
यसो त मन्त्री परिषदका पछिल्ला निर्णयहरू नै गोप्य राखिन थालेको छ। माघको पहिलो साता सकिँदासम्म पनि अघिल्लो महिनाका कुनै पनि निर्णयहरू सार्वजनिक गरिएका छैनन्। मन्त्री परिषदको आधिकारिक वेबसाइटमा मंसिर महिनासम्मको मात्र निर्णयहरू हेर्न सकिन्छ। यता 2/3 समर्थन पाएको वाम गठबन्धनले भने सरकारलाई जनादेश विपरीतका कार्यहरू नगर्न सचेत गराउँदै आएको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट गणेश खनिया, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। भारतले नेपाली सीमा मिचेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। पर्साको वीरगञ्जमा नेपाली सीमा मिच्दै भारतले नयाँ सीमा स्तम्भ गाड्ने काम गरेको भन्दै रिट दायर गरिएको हो। अधिवक्ता यज्ञमणि नेउपानेले दायर गरेको रिटमा नयाँ सीमा स्तम्भहरू गाड्ने क्रममा भारतीय पक्षले वीरगञ्जको सिरसिया नदी क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेको दावी गरिएको छ। प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल भारत सीमा टोली प्रमुख लगायतलाई विपक्षी बनाई रिट दायर गरिएको हो। रिटमा पुराना पिल्लरको ठाउँमा नयाँ पिल्लर राख्दा नेपालतर्फ च्यापी सुगौली सन्धि र 1816 देखि 1890 सम्मका आधारमा नक्सा विपरीत सीमा गाडिएको दावी गरिएको छ। रिटमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैया क्षेत्रमा सिरसिया खोला धारतर्फको लगभग 300 मिटर नेपालको जमिन मिची मूल पिल्लर तथा सहायक पिल्लर राख्ने खाल्टो खन्ने काम भइरहेको छ उल्लेख गरिएको छ। सुगौली सन्धि विपरीत सीमा स्तम्भहरू गाड्ने काम भइरहेको भन्दै रिटमा नयाँ पिल्लरहरू हटाउन माग गरिएको छ। रिटको पेशी बुधबारका लागि तोकिएको छ। राजनैतिक परिवर्तनसँगै मुलुकको विकास र समृद्धिको सपना बाँडिएको छ। अब मुलुकले विकासको गति लिने आश्वासन राजनैतिक दलहरूकै मूल नारा बन्यो। स्थानीय तह गठन मात्र भएन, यो वर्ष मुलुक संघीय संरचनामा पनि प्रवेश गर्यो। तर दैनिक जीवनमा प्रभाव पार्ने साना साना विकास निर्माणका कामले गति लिन नसक्दा निराशा छाउन थालेको छ।
मुलुककै केन्द्रीय राजधानी काठमाडौँ विकासले भरिपूर्ण होला भन्ने अनुमान दूरदराजमा लगाइएला। काठमाडौँ सहरको यो दृश्यले विकासले भरिपूर्ण रहेको हुन सक्ने अनुमान धुमिल बनाइदिन्छ। अव्यवस्थित सडक अनि लथालिङ्ग बनेका तारहरूले कुरूप बनाउँदै गएको छ। यी दृश्य आफै काफी छ मुलुकको राजधानी काठमाडौँको हविगतको वर्णन गर्न। एउटा सहर बन्न आवश्यक पूर्वाधार के के हुनु पर्ला? अझ पुरानो महानगरपालिका काठमाडौँले सहरको व्याख्यालाई नै परिवर्तन गरे झैं भान हुन्छ। सार्वजनिक शौचालयको अभावको त कुरा गरी साध्य छैन। काठमाडौँवासीकै यो भनाई राजधानीको अवस्था वर्णन गर्न काफी हुन्छ।
सुशासन लगायत हरेक कुरोमा तीव्रता जाओस्, किनभने अब हाम्रो देश विकास हुन सहिलो मुलुक छ। जस्तो विदेशका दसौँ मुलुक बाह्रौँ मुलुक म पनि एउटा घुमेको चारेको मान्छे हो। हाम्रो नेपालमा जति विकास गर्न सहिलो अन्त छैन।
सफा र सुन्दर सहरको कागजी वर्णनको कमी छैन। व्यवहारमा भने कतै छेक छन्द नै छैन सुन्दर सफा काठमाडौँको। स्थानीय निर्वाचन ताका स्मार्ट सिटीको कथा कम्ती सुनिएन, तर खोइ ती प्रतिबद्धताहरू। काठमाडौँ महानगरपालिकाको निर्वाचन सम्पन्न भएको करिब 9 महिना बित्यो। महानगरका जिम्मेवार अझै व्यवस्था बनाउन समय लाग्ने बताउँछन्। 9 महिनाको अवधिमा के गर्यो महानगरले, जवाफ छैन।
स्थानीय निकायमा जनप्रतिनिधि आइसक्नु भएको छ। विभिन्न वडाहरूमा पनि जनप्रतिनिधि हुनुहुन्छ, वडामा वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू पनि हुनुहुन्छ र हामीले अहिले विकासको मोडल अहिले हामीले वडामै हामीले पठाएको छौँ र सम्पूर्ण पूर्वाधारका कुराहरू हामीले वडाबाट विकास हुने टेन्डर गर्नुपर्ने चिजहरू तीबाट टेन्डर गर्ने चाहिँ गरेर हामीले हाम्रो चाहिँ साधन स्रोत केन्द्रीय स्तरका ठुलो परियोजना बाहेक सानोतिना चाहिँ सबै हामीले अहिले त वडा स्तरबाटै गरेको भएको हुनाले देखिन्छ। अब केही समयमा चाहिँ देखिन्छ, किनभने विकास एकैचोटि चाहिँ देखिँदैन, केही समय चाहिँ अब लाग्छ र अब केही समय पछाडि वडा स्तरबाट नै काम आउने भएको हुनाले केही न केही काम चाहिँ देखिन्छ।
धुलै धुलोभित्र रुमलिएको सहर काठमाडौँ अहिले सफा र सुन्दर सहरको कल्पनामा हराइरहेको छ। जथाभावी फोहोरको डंगुर अनि असुरक्षित सडक यात्रा राजधानी काठमाडौँको समस्या जिउका त्यौं छ। यत्रतत्र सडक आसपासमा छरिएका तारको गुजुल्टोले सहरलाई गिज्याएको तर्फ तालुकदारहरूको मौनता कहिलेसम्म?
अलिकति अब राजनीतिक संरचना बन्दाखेरि अलिकति ओभरलोड भएको हो कि भन्ने त महसुस भएको छ। तर अब जनप्रतिनिधि आइसकेपछि अब जनताका जनजीविकाका विषयमा उहाँहरूले निर्णय गर्नुपर्छ र जनतालाई सुलभ तरिकाले जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भन्ने।
आम मतदाताले उठाएको यो प्रश्नले जनप्रतिनिधिहरूको कार्यशैलीलाई चित्रित गरेको छ। ठूला सपना देखाउन सक्षम जनप्रतिनिधिहरूले अहिलेसम्म विकास र समृद्धिमा कति योगदान पुर्याए? यस्ता अनगिन्ती प्रश्नहरूले स्मार्ट सिटीको नारा दिने दल र जनप्रतिनिधिहरूको कार्यशैलीलाई औंला ठड्याएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
उपभोक्ताबाट करोडौं रकम ठगेर मोटाउन पल्केको सुजुकी कारको आधिकारिक विक्रेता तथा चौधरी समूह अन्तर्गत रहेको अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई कारवाही हुन सकेको छैन। प्रहरी परिसर ललितपुर पुगेको ठगीको फाइल उप अनुसन्धान भइरहेको भनिए पनि कम्पनीलाई अहिलेसम्म कारवाहीको दायरामा तानिएको छैन भने कालोबजारीमा कारवाही हुनुपर्ने कम्पनीमा अहिले पनि निर्धक्क कारोबार भइरहेको छ। उच्च राजनीतिक पहुँच र ठूलो व्यापारिक घरानाको रूपमा परिचित सुजुकी गाडीको विक्रेता रहेको चौधरी ग्रुपले कारवाहीबाट उन्मुक्ति पाउनुलाई रहस्यको दृष्टिले हेरिएको छ। एक रिपोर्ट।
चौधरी ग्रुपको लगानी रहेको अरुण कन्टिनेन्टल ट्रेडर्सले महँगो शुल्कमा सवारी साधन बिक्री गरेर उपभोक्ता ठगी गरेको प्रमाणसहित उजुरी गर्दा समेत सरकारवाला निकायले कारवाही प्रक्रिया अगाडि बढाउन सकेको छैन। अरुण कन्टिनेन्टल ट्रेडर्सले ग्राहकलाई सम्पूर्ण करसहित 9,96,000 रुपियाँ आउने गरी गाडीलाई विभिन्न शीर्षकमा गैर कानुनी कर जोडेर 15 लाखदेखि 18 लाख रुपियाँसम्म बिक्री गरेको प्रमाणसहित आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 3 साता अघि नै महानगरीय प्रहरी परिसर ललितपुरलाई उपभोक्ता ठगेको प्रमाणसहित कारवाही गर्न पत्राचार गरेको थियो। ललितपुर प्रहरीले अनुसन्धान भइरहेको बताएको छ, तर कालोबजारी ऐन अन्तर्गत कारवाही हुनुपर्ने अरुण कन्टिनेन्टललाई कारवाहीको दायरामा अझै तानिएको छैन।
ठगी देखियो भने ठगीको मल अनुसार नै कारबाही हुन्छ। कानुनले जे भनेको छ त्यो निर्दिष्ट गर्छ, त्यही हिसाबले हामी अगाडि बढ्छौँ त्यसमा।
कानुनमा कालोबजारी तथा अन्य अपराधजन्य सजाय ऐन 2032 अनुसार अतिरिक्त 20% सम्म रकम जोडेर वस्तु बिक्री गर्दा कालोबजारी गरेको ठहरिनेछ। ऐन अन्तर्गत माल वस्तुको उत्पादक, आयातकर्ता वा वितरकले निर्धारित मूल्यभन्दा बढी मोल लिई कसैले कुनै पनि वस्तु बिक्री गर्न पाइँदैन भनिएको छ। यस्तो कार्य गरेमा माल सामान लिएको मोल फिर्ता गराई सो माल वस्तु जफत सहित यस्तो काम गर्नेलाई 10 वर्षसम्म कैद हुने व्यवस्था छ। सुजुकी कम्पनीको नेपालका लागि आधिकारिक विक्रेता अरुण कन्टिनेन्टल ट्रेडर्सले भारतीय कम्पनीसँग प्रति गाडी 2,75,580मा खरिद गरेको भए पनि उपभोक्तासँग भने 14,99,000 भन्दा बढी रकम असुल गरी निर्बाध कालोबजारी गरि नै रहेको छ। उसले 1300 वटा गाडी बिक्री गर्दा 43 करोड रुपियाँ भन्दा बढी रकम उपभोक्ताबाट ठगेको भन्दै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले प्रहरीलाई सप्रमाण कारवाहीका लागि पत्र लेखेको छ।
कस्ट नाफामा राख्न मिल्छ कि अथवा त्यो कस्टलाई राखेर उहाँहरूले बिक्री गर्न मिल्छ कि मिल्दैन, अथवा कस्टलाई चाहिँ नाफामा राखेर बिक्री गर्ने हो कि होइन भन्ने खालका कुराहरूमा हामीले कानुनी परामर्श लिँदाखेरि उहाँहरूले त्यसरी कस्टलाई चाहिँ डिभाइडेड गरेर कस्टमलाई भार पार्न मिल्दैन। यदि त्यसरी विभिन्न खालका कस्टहरू उहाँहरूले थप गर्नुहुन्छ भने त्यो ठगीको दायराभित्र पर्छ भन्ने खालको कानुनी राय प्राप्त भइसकेपछि अनि हामीले त्यही अनुसारको मुद्दा दायर गर्नु भनेर पुलिसलाई थप अनुसन्धानको लागि हामीले प्रहरीमा पठाएका हौँ।
अरुण कन्टिनेन्टल ट्रेडर्सले प्रति गाडी विज्ञापन खर्च बापत 96,000, कर्मचारीलाई तलब लगायत प्रशासनिक खर्च बापत 36,000 रुपियाँ उपभोक्तालाई नै तिर्न लगाएर ठगी गरेको पाइएको हो। यो कम्पनीले बैंकको ब्याज भन्दै उपभोक्तालाई प्रति गाडी 27,500 रुपियाँ तिर्न लगाएको छ। साथै गाडी बिक्री हुनु अगाडि नै सोरुममा पार्किङ गरेको शुल्क भन्दै 20,000 रुपियाँ उपभोक्तासँग लिएको देखिन्छ। विभिन्न शीर्षकमा उपभोक्तालाई अरुण कन्टिनेन्टलले पाइला पाइलामा ठग्ने गरेको भेटिए पनि कुनै कारवाही भएको छैन। चौधरी समूहको लगानी रहेको अरुण कन्टिनेन्टललाई कारवाही नहुनुले कालोबजारी गर्नेहरूलाई प्रोत्साहन मिलेको छ। ठूलो व्यापारी घरानाको दावी गर्दै आएको चौधरी समूह अन्तर्गत रहेको अरुण कन्टिनेन्टललाई तत्काल कानुनी दायरामा ल्याएर कालोबजारी ऐन अन्तर्गत कारवाही चलाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ सन्दीप परियारको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कुनै समय नेपालमा पनि रेल गुड्थ्यो भन्दा आजकाल कथा सुने झैँ लाग्छ।
तर एक समय साँच्चीकै नेपालमा रेल गुड्थ्यो। आजकल नेपालमा रेल स्वेर कल्प झैँ लाग्छ। नेताले मेट्रो र मोनोरेलको सपना बाँडेकै छन्। सारा नेपालीले रेल गुड्ने सपना देखेकै छन्। सरकारले पनि पूर्वदेखि पश्चिमसम्म रेल कुदाउने सपना देखेको छ। तर राष्ट्रिय गौरवको आयोजना भनिएको पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावमा आकाशको फल आँखातरी मर झैँ भएको अवस्थामा पुगेको छ। एक रिपोर्ट।
नेताले सपना बाँडे, पूर्व पश्चिम रेलमार्ग निर्माणको योजना बन्यो। सरकारले रेलमार्ग निर्माणलाई राष्ट्रिय गौरवको आयोजना भनिदियो। रेल विभाग बन्यो, बस यतिमै सीमित। राष्ट्रिय गौरवको आयोजना भनिदिएकै भरमा आयोजना सम्पन्न हुने भए यस्तो यस्तो दुःखका दिन किन आउँथे? आयोजना सुरु गरेपछि बजेट पनि त विनियोजन गर्नु पर्यो नि। रेलमार्ग निर्माणका लागि आवश्यक बजेट नै विनियोजन भएको छैन, अनि कसरी रेल गुड्छ? 945 किलोमिटर दूरीको पूर्व पश्चिम रेलमार्गमा 10 वर्षभित्र रेल गुडाउने सपना देखियो। 10 वर्षमा रेलमार्ग निर्माण सम्पन्न गर्न वार्षिक 50 अर्ब बजेट चाहिन्छ, तर अहिले वार्षिक 4 अर्ब मात्र विनियोजन हुन्छ। राष्ट्रिय गौरवको आयोजना भन्न पनि लाज लाग्ने गरी बजेट विनियोजन गरिएको छ, जुन हात्तीको मुखमा जिरा मात्र न हो।
हामीलाई 20, त्यसको आधा, 50 अरबको आधा, करिब 20 अरब बजेट, 25 अरब बजेट प्रति वर्ष आवश्यक हुन्छ। नम्बर 1 समस्या। नम्बर 2 समस्या चाहिँ हाम्रो समन्वयका समस्याहरू छन्। जग्गा प्राप्तिको समस्या छ, जङ्गलसँगको समस्या, जङ्गल र जग्गा प्राप्त गरेर चाहिँ रेल बनाउनको लागि जग्गा प्राप्ति गरी मुआब्जाका समस्या, हाम्रा पब्लिकहरूलाई एकैचोटि धेरै पैसा पनि चाहिएको छ, हामीलाई निकै कठिन छ ती समस्याहरू समाधान गर्न।
नेपालको भौतिक पूर्वाधार विकासमा सहयोग गर्न चाहने विदेशी दात्री निकायको लर्को लाग्छ। रेलमार्ग निर्माणका लागि पनि सहयोग गर्न दात्री निकाय तयार छन्, तर सरकार यस्तो लाचार देखियो, न अरूबाट सहायता लिएर रेलमार्ग बनाउन सक्छ, न आफै बजेट उपलब्ध गराउँछ। पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन डीपीआर आगामी नोभेम्बरमा बन्दैछ। डीपीआर त बन्ला, तर त्यसपछि के गर्ने? बजेट अभाव खेपिरहेको रेल विभाग नै अन्यलमा छ।
नीतिगत रूपमा आफै आउनु पर्यो। म एउटा व्यक्ति प्रकाश उपाध्याय वा रेल विभाग एउटा विभागले ल मलाई यदि बजेट दिनुहोस् भन्ने माग्ने र दिने यो तरिका होइन। नीतिगत रूपमा राज्यले बनाउने, ल रेल बनाउने कति चाहिन्छ यति दिने भन्ने हुनु पर्यो।
पूर्व पश्चिम रेल गुडाउने सपना देखिएपछि धेरै पटक सरकार बने। आमूल परिवर्तन गर्छु भनेर धाक लडाउने नेता, मन्त्री अनि प्रधानमन्त्री भए, तर ती सबैका लागि लोकप्रियता कमाउने ठूलो अस्त्र मात्र बन्यो रेलमार्ग। सरकारले बारम्बार भन्यो, कुनै पनि राष्ट्रिय गौरवको आयोजनाले बजेट अभाव खेप्नु पर्दैन। के त्यसो भए पूर्व पश्चिम रेलमार्ग निर्माण आयोजनालाई फगतमै राष्ट्रिय गौरवको आयोजना भनियो? होइन भने किन बजेट अभाव? न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
गरे स्वदेशमै सम्भव छ, नगरे कुनै देशमा पनि केही हुन्न। स्वदेशमा सम्भावना देख्ने युवा स्वदेशमै राम्रो आम्दानी गर्छन्, तर स्वदेशमा सम्भावना नदेख्ने युवा विदेशमा पनि दुःख नै पाउँछन्। लाखौं युवा विदेशिएका छन्, धेरैले भोग्नु पीडा भोगेका छन्। तर लमजुङ सुन्दर बजारका सुदीप श्रेष्ठ स्वदेशमै राम्रो आम्दानी गरिरहेका छन्, आनन्दले जिएका छन्। एक रिपोर्ट।
आफ्नै दाजु सुरज अमेरिकामा छन्, सँगै खेले हुर्केका साथीभाइ पनि विदेशमा। तर लमजुङ सुन्दर बजार 7 पाउँदीका 29 वर्षीय सुदीप श्रेष्ठ भने आफ्नै माटोमा पसिना बगाउँछन्, राम्रो आम्दानी गर्छन्। उनले व्यावसायिक कृषि उद्यम सुरु गरेका छन्। सुदीपले 15 लाख लगानीमा व्यावसायिक रूपमा बङ्गुर, कुखुरा, माछा मात्र पालेका छैनन्, तरकारी खेती पनि लगाएका छन्। उनको बङ्गुर फार्ममा साना ठुला गरी 29वटा बङ्गुर छन्, 3वटा माछा पोखरी छ। पोखरीमा माउर, कमन कार्प जातका माछा छन्, उन्नत जातका कुखुरा पनि छन्। त्यति मात्र होइन, झन्डै 4 रोपनी जग्गामा तरकारी खेती पनि लगाएका छन्। अनि किन जानु पर्यो विदेश? स्वदेशमै राम्रो आम्दानी भइरहेको छ। उनी वार्षिक 8 लाखसम्म आम्दानी गर्छन्।
धेरै युवाहरू विदेश गइराखेका छन्, म चाहिँ विदेश जान चाहन्न, नेपालमा केही गर्न सकिन्छ भनेर अहिले बुङ्गुर पालन, कुखुरा पालन, माछा पालन काम गरिरहेका छौँ। अब बिस्तारै बिस्तारै हामीले तरकारी खेती पनि काम गरेका छौँ।
धेरै आमा बुबा आफ्नो सन्तान डाक्टर, इन्जिनियर बनोस् भन्ने चाहना राख्छन्, तर सुदीपका आमा बुबालाई छोरो कृषक बनेकोमा दुखेसो छैन। सुदीपका आमा सीता कुमारी र बुबा प्रेमलाल पनि छोरोको कामबाट सन्तुष्ट छन्, तर सुदीप जस्ता कृषकलाई राज्यले सहयोग गर्नुपर्ने बुबा प्रेमलाल श्रेष्ठ बताउँछन्।
पैसा कमाउनलाई विदेश जान पर्दैन। अहिले मेरो छोराले चाहिँ तरकारी खेती र बङ्गुर फार्म गरेर चाहिँ राम्रो गरेकोमा म खुसी छु। यसलाई अलि राज्यले पनि मध्यनजर दिएर राखेर काम गरिदिनु, सहयोग गरिदिनुपर्छ भन्ने म चाहन्छु।
मेहनत गरे स्वदेशमै सम्भव छ भन्ने सन्देश सुदीपको कृषि उद्यमले प्रष्ट पारेको छ। गर्न सके गाउँमै रोजगारी मिल्छ भन्ने पनि सुदीपको जागरले सन्देश दिएको छ। देशका अरू युवाले पनि सुदीप जस्तै स्वदेशमै सम्भावना देख्ने हो भने यहाँ असम्भव केही छैन। तर स्वदेशमै केही गर्न चाहने युवालाई राज्यले पनि सहायता प्रदान गर्नुपर्छ। न्यूज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। इटहरीमा जारी मदन भण्डारी स्मृति इटहरी गोल्ड कपको अन्तिम क्वार्टर फाइनल खेलमा गरिफा स्पोर्टिङ क्लब कोलकाता विजयी भएको छ। इटहरी रंगशालामा मंगलबार भएको खेलमा कोलकाताले आयोजक राष्ट्रिय जागृति क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेल सुरु भएको दोस्रो मिनेटमा कोलकाताका लागि चिस्से सोलासले गरेको गोल नै निर्णायक साबित भयो। खेलको म्यान अफ the match आयोजक राष्ट्रिय जागृतिका प्रवेश तनुवार घोषित भए। उनले नगद 10,000 रुपियाँ पाए। विजेता कोलकाताले अब सेमिफाइनलमा मनाङ मर्स्याङदीसँग आउँदो बिहिबार खेल्नेछ। बुधबार पहिलो सेमिफाइनल खेल थ्री स्टार र आर्मी बीच हुनेछ। प्रतियोगिता माघ 13 गतेसम्म चल्नेछ। गोल्ड कपमा 2 विदेशी सहित 8 टिमको सहभागिता छ, जसमा विजेताले 12 लाख नगद सहित 2.5 तोला सुन र 80 तोला चाँदी सहित जडित सिल समेत पाउनेछन्। उपविजेतालाई 6 लाख नगद र ट्रफी प्रदान गरिनेछ। अब 24 weather. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि मतदाताको अन्तिम नावली सार्वजनिक, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न दलहरूलाई निर्वाचन आयोगको आग्रह।
राष्ट्रिय सभा निर्वाचनमा मधेसी दलसँग तालमेल गर्ने वाम गठबन्धन र कंग्रेसको प्रयास असफल। संघीय फोरम र राजपा उम्मेद्वार टुङ्गो लगाउन छलफलमा।
हस्तान्तरणको चरणमा रहेको वर्तमान सरकार दीर्घकालीन निर्णय गर्न सक्रिय, दीर्घकालीन रूपमा असर पर्ने निर्णय नगर्न वाम गठबन्धनको चेतावनी।
नीतिगत निर्णयहरू गर्ने अथवा नियुक्ति गर्ने यो चाहिँ गर्नु हुँदैन।
पर्साको वीरगञ्जमा नेपाली सीमा अतिक्रमण भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर। नेपालको वास्तविक नक्सा विपरीत सीमा स्तम्भ गाडिएको दावी।
केन्द्रीय राजधानी काठमाडौँको विकासमा जनप्रतिनिधिहरूको उदासीनता, स्मार्ट सिटीको नारा दिने जनप्रतिनिधिहरूसँग विकास र समृद्धि खोज्दै काठमाडौँवासी।
जनतालाई सुलभ तरिकाले जनताले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ।
ठगी धन्दामा सक्रिय नेपालका लागि सुजुकी कारको आधिकारिक विक्रेता अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सलाई अझै कारवाही भएन। कारवाहीबाट उन्मुक्ति पाउनु रहस्यमय।
त्यसरी विभिन्न खालका कस्टहरू उहाँहरूले थप गर्नुहुन्छ भने त्यो ठगीको दायराभित्र पर्छ।
राष्ट्रिय गौरवको आयोजना पूर्व पश्चिम रेलमार्ग निर्माण बजेट अभावको मारमा वार्षिक 50 अर्ब बजेट चाहिने आयोजनालाई 4 अर्ब मात्र।
नीतिगत रूपमा राज्यले बनाउने, ल रेल बनाउने कति चाहिन्छ यति दिने भन्ने हुनु।
र राष्ट्रिय जागृति क्लबलाई हराउँदै भारतको Garifa sporting club Itahari gold कपको सेमिफाइनलमा प्रवेश। गरिफाका चिसे सुलासको गोल निर्णायक।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।